रबि लामिछाने जस्तो व्यक्ति भारत जाँदै गर्दाखेरि जोडतोडले सिमानाको मुद्दा उठाउनु होला, हाम्रो गुमेको भूमि फिर्ता माग्नु होला भन्ने त्यो अपेक्षा थियो, तर तपाईँले काहीँ कतै त्यो कुरा राख्नु भएन, बिर्सिनु भएको हो सभापति।
तपाईँहरूलाई एउटा कुरा के बताउन चाहन्छु भने कुनै पनि विषय कूटनीतिको माध्यमबाट डिप्लोमेटिक च्यानल्सहरूलाई एक्टिभ गराएर गरिने कुराहरू सबैभन्दा महत्त्वपूर्ण कुराहरू हुन्छ। तिनको आवाज एकदमै नोइज गरे जस्तो, हल्ला गरे जस्तो, एकदमै ढोल बजाएर हुँदैन। तर ढोल नबजाइकन आफ्ना देशका बारेमा गर्ने कुराहरू गर्नुपर्ने ठाउँमा, गर्नुपर्ने समयमा, गर्नुपर्ने जसरी र चरणबद्ध तरिकाले गर्नुपर्ने हुन्छ। कूटनीति हेर्नुहोस्, एक्टिभिस्टका रूपमा काम गर्ने कुरा, एक्टिभिस्टले उठाउने विषय, जर्नलिस्टले उठाउने विषय र एउटा देशको सबैभन्दा धेरै जनताले पत्याएको राजनीतिक दलका रूपमा त्यसले उठाउने विषय, त्यसका फरक फरक जिम्मेवारी, त्यसका फरक फरक संवेदनशीलतालाई बुझ्न सकिएन भने कूटनीतिमा त्यसको त्यति धेरै महत्त्व हुँदैन।
भनेको पत्रकारितामा हुँदा जस्तो सहज भएन।
लोकप्रियताका लागि त एकदमै सजिलो हुन्छ, तर समस्या समाधान गर्नको निमित्त त्यसका चरणहरू हुन्छन्। कुनै पनि कामका चरणहरू हुन्छन्। तपाईँको रिपोर्टिङको पनि एउटा चरण हुन्छ, तपाईँ निस्कनुहुन्छ, सामान प्याक गर्नुहुन्छ, आउनुहुन्छ, प्रश्न गर्नुहुन्छ, प्रश्न लिएर जानुहुन्छ, एडिट गर्नुहुन्छ, राख्नुहुन्छ, अनि मात्र आम नागरिकका जान्छ नि। यस्ता चरणहरू हुन्छन् भने आम जीवनका कूटनीतिका पनि चरणहरू हुन्छन्। त्यस्ता चरणमा सही ठाउँमा सही ढङ्गले सही तरिकाले आफ्ना कुराहरू राख्न नेपालले हिजो पनि सुरु गरेको थियो, आज पनि सुरु गरिरहेको छ र ती कुराहरू एउटा कूटनीतिक माध्यमबाट अगाडि बढ्ने भएका हुनाले ती कहिलेकाहीँ सडकका, सदनका या मिडियाका चासोहरूभन्दा अझ माथि, अझ संवेदनशील भएर अगाडि बढेका हुन्छन्। त्यस ढङ्गले कुराहरू अगाडि बढेको छ।
जस्तो अब यो
सभापतिज्यू,
सभापतिज्यू, एउटा
रासोपाको सरकार बनेको 100 दिन पुग्न
प्रधानमन्त्रीले
सभापति, एउटा मात्र, एउटा
लाग्यो सभापतिज्यू, होइन? रासोपाको सरकार बनिसके पछाडि विमानस्थलहरूमा बोर्ड राखिनेछन् नेपाल फर्किनको लागि भन्नुहुन्थ्यो, अहिले पनि आँसु त्यही छ, व्यथा त्यही छ।
सभापति,
मैले बोर्ड देखिनँ काहीँ कतै, भिजिबिलिटी मेरो आँखाको कमी भएको हो कि नेपाल फर्किने बोर्ड।
बोर्ड भन्नाले के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड, के बोर्ड?
तपाईँले भन्नुभएको थियो नि 100 दिन पुरा भइसके पछाडि विदेशबाट नेपालीहरू फिर्ता ल्याइन्छ, विमानस्थलहरूमा ठुल्ठुला बोर्ड हुनेछन् भन्नुभएको थियो। मैले हेरेँ काहीँ कतै देखिनँ, मेरो भिजिबिलिटी कम भएको कि सभापतिज्यूले देखाइ पो दिनुहुन्छ कि?
तपाईँले प्रश्न गरेर तपाईँले सम्झाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। 100 दिन पुगेपछि कतिजना आउनुभएछ, कतिजना आउनुभएको रहेनछ, त्यो बुझेर तपाईँहरूलाई जानकारी गराइहाल्छु नि फेरि।
सभापतिज्यू, एउटा प्रश्न।
अनि सभापतिज्यू, अब के अरे प्रधानमन्त्रीले
जस्तै डिप्लोमेसी, एउटा मैले डिप्लोमेसीमा चाहिँ जहिले पनि अब हामी भारत भ्रमण
हजुर,
सक्नै पाउँदैन।
जाउँ या अरू कुनै देश जाउँ, हाम्रो स्वागत सत्कार के छ, कसरी चाहिँ हाम्रो चाहिँ नि एउटा अपेक्षा हुन्छ नि, यहाँ आउँदाखेरि हामीले के लिएर आयौँ या अब हाम्रो डिप्लोमेसी कुन लेभलमा जान्छ, रास्वपाको युगमा डिप्लोमेसीको तह कस्तो रहन्छ, किसिम कस्तो रहन सक्छ, त्यसमा चाहिँ केही प्रकाश पार्नु।
त्यसैमा एउटा म थप्न चाहेँ सभापतिज्यू, थप्न चाहेँ।
मैले आफ्नो म सकिहाल्छु, म आउँछु, तपाईँको प्रश्न लिन्छु नि। तपाईँलाई म एउटा कुरा के जानकारी गराउँछु भने अघि मैले सुरुवात गरिहालेँ, बैठकहरू पारदर्शी ढङ्गले अगाडि बढ्यो, जसमा परराष्ट्र मन्त्रालय सम्बद्ध अहिले कार्यवाहक राजदूतलाई नै राखेर हामीले प्रश्न गऱ्यौँ, हामीले कुराकानी गऱ्यौँ। त्यसले गर्दा त्यसको चाहिँ पारदर्शिताको कुरा मैले गरिहालेँ। त्योभन्दा पनि अझ पर गएर मेरो एउटा लेख पनि एउटा दैनिकमा भारतीय हिन्दुस्तान टाइम्समा त्यो लेख पनि आएको थियो। त्यस लेख मार्फत हामीले रास्वपा सरकारले कस्तो किसिमको सहभागिता, कस्तो किसिमको सहकार्य चाहन्छ भन्ने कुरा त्यहाँ स्पष्ट पारिएको थियो। कनेक्टिभिटीका कुराहरूदेखि लिएर धार्मिक पर्यटनसम्मका कुराहरूमा हाम्रा प्राथमिकताहरू के हुन् र हामी हाम्रो सम्बन्धबाट कस्तो लाभको अपेक्षा गरिरहेका छौँ, हाम्रा सम्बन्धहरू कहाँ पुगुन् भन्ने हामीले चाहना राखिरहेका छौँ, त्यसको स्पष्ट खाका हामीले राखेका छौँ र त्यसैभित्र केन्द्रित रहेर बैठकहरू भएका छन्। र हामीले एउटा के भने के ल्यायौँ के पायौँ भन्ने कुरा होइन, सँगै कहाँ पुग्यौँ भन्ने कुरा जरुरी हो। नेपालले आफ्नै क्षमताले आफ्नै क्यापासिटीले गर्ने कुराहरू कैयौँ छन् भने कैयौँ कुराहरू सहकार्य सद्भावका आधारमा हामीले अगाडि बढ्नुपर्ने कैयौँ विषयहरू रहन्छन्। त्यसको एउटा नयाँ सरकार बनिसकेपछि एउटा मित्र राष्ट्रसँग हामीले के अपेक्षा गर्ने, लगानीका कुराहरूमा, सहकार्यका कुराहरूमा र हाम्रो वर्षौंदेखि रहेको एउटा सद्भावपूर्ण सम्बन्धका आधारमा हामीले राष्ट्रका रूपमा कुन लाभलाई लिन सक्छौँ र कुन विषयलाई प्राथमिकीकरण गर्न सक्छौँ भनेर प्राथमिकताहरू छुट्याएर कुराकानी गर्ने अगाडि बढेको छ। राजनीतिक तवरमा भएको एउटा राजनीतिक दल र अर्को राजनीतिक दलको निमन्त्रणामा भएका विषयहरू भएको हुनाले मैले भने जस्तै यो चरणमा हामी प्रवेश गरेका छौँ। त्यसै चरणबाट आफ्ना कुरा स्पष्ट राखिसकेपछि अस्पष्ट, लुकीछिपी, अपारदर्शी सम्बन्धहरू होइन, पारदर्शी, स्पष्ट कहाँ जाने भन्ने कुराको गन्तव्य तय गरेर हिँड्न सुरु गरिएको।
यात्रा भएको हुनाले यो एक हिसाबले रिसेट जस्तो पनि हो कैयौँ विषयको। यो रिसेट गर्ने काममा यो भ्रमणले मद्दत गर्छ भन्ने मैले आशा गरेको छु।
प्रधानमन्त्री मोदीजीले के सम्भव, प्रधानमन्त्री मोदीजीले के पठाउनु भएको छ सन्देश?
सभापति, पुगिरहँदा नेपालीहरूलाई पनि भेट्नुभयो, यहाँले
सभापतिज्यू,
तपाईँको आओस्।
नेपालीहरूलाई भेटिरहँदा अरू राजनीतिक दलका नेताहरू यहाँ राजनीतिक पार्टीको ढोका खोल्न आउँथे, म समृद्धिको ढोका खोल्न आउँछु भनिरहँदा त्यहाँका नागरिकको अपेक्षा के पाउनुभयो?
मेरो क्वेसन।
नेपाली नागरिकहरू कस्तो अवस्थामा छन्, त्यहाँ कस्तो पाउनुभयो त त्यो अवस्था?
त्यहाँको अब समस्या त भारतमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका आम समस्या नै हुन्। त्यस कारणले हामीले तत्कालै त्यसलाई आजको आजै सम्बोधन गर्न सक्ने त्यो क्षमता अभिवृद्धि गर्न भ्याइसकेका छैनौँ भर्खरै सरकार गठन भएको हिसाबले। त्यसका लागि त्यहाँ भएको दूतावास र त्यहाँका संयन्त्रलाई अझ बढी चुस्त बनाउने र अझ बढी नागरिकको गुनासोलाई सम्बोधन गर्न सक्ने, त्यहाँ आवश्यक पर्ने चाहे स्वास्थ्यसँग सम्बन्धित विषयहरू हुन्, त्यहाँ कागज पत्रका सम्बन्धित विषयहरू हुन्, त्यहाँ धेरै कुराहरू एउटा मानिस लामो समय बसोबास गर्ने ठाउँमा धेरै कुराहरू आउँछन्, जे जस्ता जनजीवनका लागि आइपर्ने समस्याहरू छन् तिनलाई समाधान गर्ने संयन्त्रलाई अझ चुस्त बनाउन सकिने कुराहरू गरेर आइएको छ। समस्या त तिनै हुन्, प्रदेशमा हुने समस्याहरू लगभग उस्तै उस्तै हुन्, तर त्यसलाई सम्बोधन गर्ने, त्यसलाई समाधान गर्ने संयन्त्र चुस्त भयो भने ती समाधानलाई मिनिमाइज गर्न सकिन्छ, तिनलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैतर्फ नै मैले इङ्गित गरेको हो।
समृद्धि
उहाँ अघि सोध्नु भएको छ।
सभापतिज्यू, अहिले अब के अरे प्रधानमन्त्रीले त नेपालले भारतले नेपाल पनि भारतले के अरे नेपाल पनि के अरे भारतको जग्गा पनि नेपालले मुचिएको छ भन्नुभयो होइन। सुटुक्क तपाईँ फेरि भारत जानुभयो र त्यहाँ ताम झामका साथ रातो कार्पेट ओछ्याएर एकदम भव्य भन्दा भव्य स्वागत पाउनुभयो। त्यसको रहस्य के हो नि त? मान्छे फाइदा नलिकन एक पैसा पनि खर्च गर्दैनन्। तपाईँले त्यत्रो तामझामको स्वागत के रहस्य छ त्यसको अलिक खुलासा गरिदिनुहोस् न।
अब त्यस्तो तामझाम जस्तो तपाईँहरूलाई लागेको होला, मलाई लागेन। एउटा अतिथिलाई कसरी सत्कार गर्ने, कुन अतिथिलाई कसरी सत्कार गर्ने भन्ने कुरा अतिथिका रूपमा बोलाउने पक्षले निर्णय गर्ने कुरा हो। त्यो निर्णय भारतीय जनता पार्टीको जुन मुख्यालयमा गरियो त्यो अत्यन्त स्वागतयोग्य, स्वागतलाई सबैले असाध्यै प्रेमपूर्वक गरियो भनिएको छ। त्यो मेरो व्यक्तिगत अथवा मेरो पार्टीको अथवा मेरो भ्रमण दलमा भएका साथीहरूको लागि होइन, हामीलाई गरिएका स्वागत त्यो मुलुकको लागि हो, हामी नेपाल र नेपालीको लागि हो। यदि तपाईँहरूले हेर्दाखेरि त्यो असाध्यै तामझाममय, असाध्यै सम्मानपूर्वक रहेछ भन्ने तपाईँहरूले महसुस गर्नुभएको हो भने त्यो सम्मान नेपालका देशको सम्मान नै हो, नागरिकको सम्मान नै हो। त्यस कारणले त्यसको पनि अब अर्थ, राम्रो स्वागतको पनि अर्थ निकाल्न थालियो भने त त्यो त के राम्रो होला र?
त्यो प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ।
त्यो राम्रो माथि माथि ल
तपाईँ इन्डिया जानुभन्दा अगाडि प्रधानमन्त्रीले रोस्टमबाट नेपालले पनि इन्डियाको भूमि मिचेको छ भनेर अभिव्यक्ति दिनुभएको थियो। त्यसै कारणले प्रतिपक्षहरू अहिले आन्दोलन गरिरहनु भएको छ।
हजुर हजुर।
त्यस विषयमा के हो सभापतिज्यू भनिदिनु।
अब त्यस विषयमा तपाईँलाई म एउटा कुरा के बताउँछु भने परराष्ट्र मामिलासँग सम्बन्धित विषय, परराष्ट्र सम्बन्धका विषय, कुनै देशसँगको सम्बन्धको विषय, राष्ट्रको परराष्ट्र नीति जस्ता विषय त्यो पार्टी पक्षको हुँदैन, देशको हुन्छ। देशको परराष्ट्र नीति भएको हुनाले र सरकारले सरकारका प्रमुख प्रधानमन्त्री भएको हिसाबले प्रधानमन्त्रीले आफूले बोलेको कुरा सरकारले त्यसलाई यसको बारेमा के हो कसो हो भनेर परराष्ट्र मन्त्रालयले स्पष्टसँग विज्ञप्ति मार्फत नै जानकारी गराइसकेको छ। त्यो नै सरकारको आधिकारिक धारणा हो। परराष्ट्र मन्त्रालयले आफ्नो आधिकारिक रूपमा, आफ्नो आधिकारिक पेज मार्फत, आफ्नो आधिकारिक पत्र मार्फत हामीले भनेको के हो, हामीले भन्न खोजेको के हो, जुन विषयमा प्रश्न उठ्यो प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा, त्यसको वास्तविकता हाम्रो भनाइ यो हो, हामीले यो भन्न खोजेका हौँ, हामीले यो गरेका हौँ भनेर आधिकारिक रूपमा जानकारी गराइसकेपछि त्योभन्दा थप आधिकारिकता खोज्नुपर्ने आवश्यकता म देख्दिनँ।
अब मेरो प्रश्न छ सभापति, मेरो एउटा प्रश्न छ।
हजुर,
तपाईँलाई भारतमा एकदमै भव्य स्वागत गरियो, त्यसमा हाम्रो छाती पनि एकदमै चौडा भएको छ। तर तपाईँ भारत जाने बित्तिकै विशेष गरेर प्रतिपक्षी दलहरूले के चाहिँ आकलन गरिरहेका छन् भने आरोप पनि लगाइरहेका छन्, तपाईँ चाहिँ अब भारतको आशीर्वाद लिएर जानुभयो, छिट्टै प्रधानमन्त्री बन्दै हुनुहुन्छ, अब यो चाहिँ अस्थिरतर्फ जाने भयो भनेर चाहिँ आशंका गरिरहेका छन्, तपाईँलाई चाहिँ आरोप लगाइरहेका छन्, के भन्नुहुन्छ यसमा?
म केही भन्न चाहन्न। निर्वाचन अगाडि निर्वाचन अगाडि हामीले लेखेको कागज एकपटक पढ्न भनेर अनुरोध गर्न चाहन्छु। हामी अस्थिरताको पक्षमा छैनौँ, हामी स्थिरताको पक्षमा छौँ। नेपाली जनताले स्थिर सरकारका लागि हामीलाई मतदान गरेका हौँ। हामीले गरेको बाचा, बोलेर गरेको बाचा, लेखेर गरेको बाचामा अडिग छौँ, रहिरहन्छौँ। त्यसकारणले यसभित्र प्रतिपक्षले गरेका प्रश्न, प्रतिपक्षले गरेका आशंकाहरू उहाँहरूको आफ्नो धारणा होला, उहाँहरूको कारण होला। प्रतिपक्षले के कारणले निश्चित प्रश्नहरू गरे भन्ने कुराको जवाफ सत्ता पक्षले दिएर साध्य हुँदैन। म प्रतिपक्ष साथीहरूलाई यति भन्न चाहन्छु कि म थाहा पनि पाइरहेको छु, जुन कुरा स्पष्ट पारिसकियो त्यसलाई निरन्तर त्यसलाई विरोधको विषय बनाएर अगाडि बढ्नुभन्दा थाहा पायौँ हामीले केही कुरामा प्रतिपक्षले रुचि देखाएन। हामीले भनेका, हामीले गरेका केही विषयहरूलाई लिएर प्रतिपक्षले प्रश्न उठायो, हामीले सुन्यौँ नि। प्रतिपक्षले विभिन्न मागहरू गर्यो, हामीले सुन्यौँ नि। अब अगाडि बढ्नुपर्ने हुन्छ। हामीले अस्थिरता अथवा सधैँभरि किचलोको वातावरण सृजना गर्नु हुँदैन। जे कुरा प्रतिपक्षले भन्यो, विभिन्न सञ्चार माध्यमबाट भनिरहेको छ, प्रतिपक्ष सदनबाट बताइरहेको छ, आलेखहरूबाट पठाइरहेको छ, हामीले सुन्यौँ। र हामीले जे सुधार्नु पर्नेछ हामी सुधार्दै लिएर जानेछौँ। जे कुरा ध्यानाकर्षण मात्र गरेको रहेछ, ल ठिक छ, यसमा सचेत हुनु पर्ला भन्ने कुरा छन्, तिनलाई हामी सचेत हुने हिसाबले लिएका छौँ। त्यस कारणले यसलाई धेरै सधैँ यसैबाट संसारै पल्टिला जसरी यसैबाट सरकारै ढाल्ला जस्तो गरी एकदमै धेरै नोइज चाहिँ नगर्दा राम्रो हुन्छ भन्ने।